कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट करिब 29 किलोमिटर टाढा रहेको बराहताल गाउँपालिका वार्ड नम्बर 4 तरङ्गामा गाउँपालिकाले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। गाउँपालिकाले वार्ड नम्बर 3 र 4 का जनतालाई पाएक पर्ने गरी तरङ्गामा महिला स्वास्थ्य शिविर सञ्चालन गरेको गाउँपालिकाका प्रमुख तेजबहादुर बस्नेतले जानकारी दिनुभयो।
वडा नम्बर 3 र 4 अब पाइक पर्ने अरू पनि आउन त सक्नु होला। वडा नम्बर 8 जस्तो कुमेकोट नजिक छ, अब त्यो पनि आउनु त भयो होला अथवा आउनु भएको छ आउनु भएको छैन होइन, तर विशेष गरी वडा नम्बर 3 र 4 लाई इङ्गित गरेर बनाएको कार्यक्रम।
शिविरमा महिलाहरूको पाठेघरका समस्या, पेट सम्बन्धी रोग, क्यान्सर तथा सामान्य रोगीहरूको पनि उपचार गरिएको हो। विभिन्न स्वास्थ्य समस्यालाई झेल्दै आएको स्थानीयहरू आफ्नै गाउँमा शिविर आएकोले स्वास्थ्य सेवा पाउँदा खुसी भएको बताउँछन्।
मेरो यस्तै पेटको समस्याहरू थियो। अब हाम्रो लागि राम्रो डाक्टरहरू आउनुभयो, राम्रो उपचार भयो, राम्रो भयो। हामीलाई टाढा टाढा जानु पर्थ्यो है।
सुर्खेतबाट यहाँ आउनु पनि यहाँलाई खुसी?
हामीलाई खुसी लाग्यो, राम्रो भयो।
यो सम्बन्धी शिविर पहिलोचोटि आउँदा हामी धेरै खुसी भएका छौँ होइन। अब यो विशेष गरी क्यान्सर, अब महिलाहरूकोमा धेरै क्यान्सर छ, यो छ कि छैन भन्ने कुरा अब हामीले अब धेरै टाढा गएर उपचार गर्न सकेका थिएनौँ होइन। तपाईँहरू यहाँ आएर राम्रो खालको डक्टरहरू ल्याइदिनु भयो होइन, यसको लागि हामी धेरै खुसी छौँ।
एकदमै खुसी लागिरहेको छ सर। यहाँभन्दा पछाडि हामीले यस्तो होइन, यो हाम्रो महिला दिदीबहिनीहरूको यस्ता समस्याहरू हामीले धेरै गुमाएका थियौँ। अहिले हाम्रै यो बराहताल 3 र 4 को संयुक्त हुँदाखेरि हामी एकदमै खुसी छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
गाउँपालिकामा महिला स्वास्थ्य समस्या मात्र होइन, बालबालिकामा कुपोषण समस्या पनि देखिएको छ। तर विगतका वर्षहरूमा भन्दा अहिले कुपोषण समस्या कम देखिएको कर्णाली प्रदेश अस्पतालमा कार्यरत बाल रोग विशेषज्ञ डाक्टर नमराज केसीले बताउनुभयो।
हामीहरू यहाँ 1-1.5 वर्ष अगाडि पनि आएको थियौँ तरङ्गामा र त्यस बेला चाहिँ हामीहरूले अलि बढी कुपोषण भएको बच्चा बच्ची धेरै पाएको थियौँ। तर यसचोटि चाहिँ कुपोषण भएको बच्चा बच्ची एकदमै कम भएको रहेछ र यो 1-1.5 वर्षमा यहाँको स्वास्थ्यमा साँच्चीकै राम्रो सुधार भएको जस्तो पनि मलाई लाग्यो। 1.5 वर्षदेखि अहिलेकोमा चाहिँ स्वास्थ्यमा एकदमै धेरै सुधार भएको जस्तो चाहिँ मैले व्यक्तिगत रूपमा पाएको छु।
शिविरमा बालबालिका, महिला तथा वृद्ध वृद्धाहरूको स्वास्थ्य परीक्षण तथा उपचार गरिएको थियो। उपचार गराउनेहरूमा 500 बालबालिका तथा 250 जना महिलाहरू छन्। शिविरमा 150 जनामा क्यान्सरको परीक्षण गरिएको थियो भने 10 जनामा रिङ राखिएको थियो। गाउँमै विशेषज्ञ चिकित्सकबाट भएको स्वास्थ्य शिविरबाट स्थानीय खुसी देखिन्थे। क्यामेरामा महेश रोकाएका साथमा विवश कुमार सेजुवाल, सुर्खेत।